हरिओम। हामी 100% परिणाम खोज्छौँ। जस्तो अपेक्षा छ, जस्तो हुनुपर्छ भन्ने लागेको थियो त्यस्तै होस्, अलिकति पनि तलमाथि नहोस्, हाम्रो इच्छा रहन्छ। हाम्रो इच्छा अनुसारको परिणाम आउनुपर्छ। त्यो भएन भने हामी दुखी हुन्छौँ। जति बिउ रोपिएको थियो त्यो सबै बिउ उम्रनुपर्छ। एउटा दुईटा पनि उम्रिएन भने हामी गुनासो गर्छौँ। हामीलाई थाहा छैन सबै बिउ उम्रनु ठिक हो या नउम्रनु ठिक हो, तर हाम्रो सोच अनुसारको हुनुपर्छ। हाम्रो सोचभन्दा भिन्न भयो भने हामी दुखी हुन्छौँ, दुःखको अनुभव गर्छौँ। हामीलाई लाग्छ खाना खेर जानुहुन्न, फालिनुहुन्न। अलिकति खाना फालियो भने हामी दुखी हुन्छौँ। हामीलाई थाहा छैन कहाँ फाल्दा सदुपयोग हुन्छ, कहाँ फाल्दा दुरुपयोग हुन्छ, हामीलाई जानकारी छैन। हामी ठान्छौँ जति भागमा आएको छ त्यो सबै खानुपर्छ, एक सिता पनि फाल्नुहुन्न। फालियो भने अन्नको दुरुपयोग भयो। हाम्रो सोचाइ एक तर्फबाट हेर्दाखेरि ठिक लाग्छ, तर अर्को तर्फबाट हेर्दा यही सोच गलत हुन्छ। खाना जति चाहिन्छ त्यति भागमा लिनु उपयुक्त हो, तर बढी आयो नि, अब खान सकिन्न, नखाइकन उठ्न हुन्न, खाना फाल्न हुन्न भन्यौ भने यहाँ अति हुन्छ। किनभने खाना त जसरी पनि फालिन्छ, आवश्यकता भन्दा बढी खाना खानु फाल्नु हो, खेर जानु हो। अब यो पेटभित्र लगेर खेर फाल्ने या पेट बाहिर खेर फाल्ने हाम्रो हातमा छ। पेट बाहिर खेर फाल्यौँ भने पेट स्वस्थ रहन्छ, पेटभित्र लगेर खेर फाल्यौँ भने अन्न पनि खेर गयो, पेट पनि बिग्रियो। त्यसकारण यो दुवैतर्फ नोक्सान हुने काम, पेटको स्वास्थ्य पनि खेर जाने र अन्न पनि खेर जाने, यो कार्य गर्नुभन्दा बरु अन्न खेर फाल्नु बुद्धिमानी हुन्छ। सबै कुरा पहिल्यै विचार गर्नुपर्छ। गरिसकेपछि पछुताएर केही अर्थ हुन्न। जहाँ जे गर्नुपर्ने हो त्यही गर्नु ठिक हुन्छ। धेरै ठुलो गल्ती गर्नुभन्दा कम गल्ती गर्नु राम्रो, धेरै नोक्सान गर्नुभन्दा थोरै नोक्सान गर्नु राम्रो। अब हामीलाई लाग्छ जे हामी बाहिर फाल्छौँ त्यो खेर जान्छ, एउटा पनि खेर जाँदैन। हामीले फाल्यौँ भने त्यसलाई खाने असंख्य जीव जीवाणुहरू हुन्छन्, जसको त्यही अन्नबाट जीवन सञ्चालन हुन्छ। त्यतिमै जन्मिने र मर्ने क्रम पनि सकिन्छ। परमात्माले केही खेर फाल्दैन। हेर्नुहोस् त, बर्खा महिना यति धेरै पानी पर्छ, हाम्रा बोट बिरुवाहरूलाई कति पानी चाहिएको होला र? हामीलाई हाम्रो प्रयोगको लागि, खेतीपातीको लागि कति पानी चाहिएको होला र? तर परमात्माले चाहिने भन्दा बढी पानी दिन्छ। हाम्रो सोच अनुसार त पानी खेर गयो। अब यति धेरै पानी चाहिन्न थियो, धेरै पानी बर्स्यो, खेर गयो। खेर गएर कहाँ जान्छ? महासागरमा मिसिन्छ। त्यसै गरी हामीले फालेका सबै कुराहरू महासागरमै मिसिन्छ। कुनै चिज बढी हुँदैन, प्रकृतिले बढी बनाउँदै बनाउँदैन। सबै कुराको सदुपयोग छ। हाम्रो दृष्टिमा दोष हुन सक्छ, तर परमात्माको कृत्यमा कुनै दोष छैन। हिजो सहयोग वितरणको लागि धादिङ जिल्लामा हाम्रो टोली पुगेको थियो। त्यहाँ केही साथीहरूले प्रश्न गर्नुभयो, तपाईहरूले राहत बाँड्नु त भयो, तर के यो सबै सदुपयोग भयो होला? तपाईहरूले दिएको सही ठाउँमा पर्यो होला?
जो वास्तविक पीडित हो, जसको घर भत्किएको छ, जसको खाना छैन, त्यसकै घरमा पुग्यो होला त? मैले भने मलाई थाहा छैन, पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। हाम्रो प्रयास पुगोस् भन्ने हो। सबैभन्दा कमजोर जो छ उसबाट सुरु होस् भन्ने हाम्रो प्रयास हो। हामीले प्रयास गर्यौं, तर हेर्नुहोस्, हामीले छरेका सबै बिउहरू माटोमै पर्छन् जरुरी छैन। कुनै बिउहरू उछिटिएर ढुङ्गामा पनि पर्न सक्छ। ढुङ्गामा बिउ पर्यो भनेर बिउ छर्न बन्द गर्नु बुद्धिमानी हुँदैन। हामी बिउ छरी नै रहौँ, कोही ढुङ्गामा पर्छ, कोही माटोमा पर्छ, यसको परवाह नगरौँ। प्रयत्न गरौँ कि माटोमै बिउ परोस्, तर कुनै बिउ ढुङ्गामा पर्यो दुखी नहौँ। हुन्छ यस्तै, प्रकृति यस्तै छ। हामी पनि आफ्नो बुद्धि लगाएर 100% सदुपयोग होस् त्यता दृष्टि दियौँ, तर प्रयोग भएन 100%। चिन्ता नगरौँ, असहज नबनाऊ। यसले हाम्रो जीवनलाई फेरि कष्टतिर लिएर जान्छ, असहमतितिर लिएर जान्छ। कुनै पनि बहानामा विषयहरूसँग असहमत हुनु दुःखलाई निमन्त्रणा गर्नु हो। जे भयो भयो नि, सबै कुरा मेरो मनले सोचे अनुसारकै हुनुपर्छ जरुरी छैन। केही मेरो मनले ठिक ठाने अनुसारको हुन्छ, केही मेरो मनले बेठिक ठाने अनुसारको हुन्छ। जे हुन्छ त्यसलाई स्वीकार गर्नु सुखको आधार हो, सुखको सूत्र हो। खाना सदुपयोग होस्, एउटा पनि अन्न खेर नजाओस्, यतापट्टि सजग हुनु राम्रो हो। तर खेर गयो भनेर चिन्ता गरेर बस्नु यो बुद्धिमानी होइन। मेरो तर्फबाट खेर गयो, मानिसले खान पाउँथ्यो, तर खेर गइहाल्यो भने जनावर बाँकी छ, पशु पन्छीहरू बाँकी छन्, किरा फटाङ्ग्राहरू छन्, यसबाट उनीहरूको पनि जीविका चलिरहेको हुन्छ। जुन बिउ खेर गयो भन्छौँ, अर्को बिउले त्यसबाट पोषण लिइरहेको हुन्छ। यो प्रकृतिमा 100% सदुपयोग हुन्छ। परमात्माको दुनियाँमा दुरुपयोगको ठाउँै छैन। चिन्ता नगरौँ, बस आफ्नो बुद्धिमत्तालाई निरन्तर प्रयोग गरौँ, आफ्नो सजगतालाई प्रयोग गरौँ। हाम्रो बुद्धिले, हाम्रो विवेकले जे ठिक ठान्छ त्यसको लागि प्रयत्न गरौँ, तर जे हुन्छ त्यसलाई स्वीकार गरौँ। परिणामलाई स्वीकार गर्नुपर्छ। जे हुन्छ स्वीकार गर्ने सुखको अन्तिम सूत्र हो स्वीकार, सर्वस्वीकृति। जे जस्तो परिणाम आउँछ म राजी छु, मलाई स्वीकार छ, किनभने परिणाम मेरो हातमा छैन। परिणाम जहिले पनि भविष्यमा आउँछ। कस्तो आउँछ म भन्न सक्दिनँ। वर्तमान मेरो हातमा छ। यो क्षणमा ठिक तरिकाले काम गरौँ, यो म गर्न सक्छु, यसमा बुद्धि पुर्याउन सक्छु, तर परिणाम जहिले पनि भविष्यमा आउँछ। भविष्यसम्म मेरो हात पुग्दैन। त्यसैले परिणाम जस्तो आउँछ आउँछ, यसमा नियन्त्रण छैन। जुनमा नियन्त्रण छैन त्यतातिर मनलाई लगेर दुखी हुनु बुद्धिमानी हुँदैन। हामी निरन्तर सर्वकल्याणको लागि कर्म गरौँ। वर्तमानमा सबैको हित होस्। यो क्षणमा मेरो जस्तो दृष्टि छ, जस्तो सोच छ, त्यो अनुसार सबैको हित होस्, सबैको कल्याण होस्, त्यसको लागि कर्म गरौँ। अब कल्याण हुन्छ कि हुँदैन हामीलाई थाहा छैन। हामीले गरेका सबै कर्महरूले सबैको कल्याण हुन्छ या हुँदैन यो हामी जान्दैनौँ, तर हामी निष्ठापूर्वक अरूको हितमा कर्म गर्न सक्छौँ, सर्वहिताय काम गर्न सक्छौँ। काम गर्नु मात्रै हाम्रो हातमा छ, परिणाम हाम्रो हातमा छैन। त्यसैले के सदुपयोग भयो, के दुरुपयोग भयो, भइसक्यो, छोडिदेऊ, भइसक्यो नि त, अब गर्न सकिन्न। यतिखेर जे गर्न सकिन्छ त्यसमा बुद्धि पुर्याउँ, तर बितेको बित्यो, हिजो गरेको कुरा ठिक भयो बेठिक भयो भइसक्यो, त्यसबाट सिक्ने हो। बितेका घटनाहरूबाट यस्तो गर्दा यस्तो हुँदो रहेछ, सिक्ने हो। सिकियो नि, परिणाम यही हो, यही हाम्रो पक्षमा हो। हिजो गलत गरियो, गलत परिणाम आयो, दुःख पाइयो, सिकियो नि। सिक्नु सानो कुरा हो र त्यसैले हिजो गलत गरेको पनि गलत भएन, परिणाम त आयो, राम्रै आयो, किनभने जानियो अब गल्ती गरिन्न। कुनै पनि चिज 100% ठिक पनि हुँदैन, 100% बेठिक पनि हुँदैन। हाम्रो सोच मात्रै ठिक बेठिक हुन्छ। त्यसकारण के भयो यतातिर दृष्टि दिनुभन्दा वर्तमान क्षणलाई मैले सदुपयोग गरिरहेको छु या दुरुपयोग गरिरहेको छु, त्यतातिर दृष्टि दिनु कल्याणकारी हुन्छ। अहिले यतिखेर मैले राम्रो गरिराखेको छ कि छैन, अहिलेको यो क्षणलाई मैले सदुपयोग गरिरहेको छु कि छैन, त्यता दृष्टि दिनु अत्यन्तै शुभ हुन्छ। तर हिजो मैले ठिक गरेँ कि बेठिक गरेँ, भोलिको परिणाम ठिक आउँछ कि बेठिक आउँछ, त्यता दृष्टि दिनु यो सपना मात्रै हो। सपना सत्य हुन्न। त्यसैले सपनातिर दृष्टि होइन, वर्तमानमा दृष्टि दिनुपर्छ। र यो क्षणमा सर्वहिताय, सबैको लागि कर्म गर्ने सोच आउनु यो सबैभन्दा सुन्दर दुःख मुक्तिको उपाय हो। अहिले मुलुक विपत्तिको घडीमा छ। यो महाभूकम्पले सबैको आर्थिक तथा मानसिक क्षति गरेको छ। यो समयमा हामी सबैको मन विचलित छ। अब यो विचलित मनलाई कसरी स्वस्थ बनाउने, कसरी शान्त बनाउने, कसरी यो मनलाई सम्झाउने बुझाउने, अहिले हामी चिन्तामा छौँ। यसको लागि एउटै सूत्र प्रयोग गरे हुन्छ। म भन्दा कमजोर पनि त अरू छन् नै, जसको मेरो भन्दा बढी क्षति भएको छ उसको सहयोगमा जुटाउँ। जसको कम क्षति भएको छ उसले बढी क्षति भएको मानिसको सहयोगमा, उसको सेवामा आफूलाई लगायो भने उसको मानसिक समस्या, मनको चिन्ता, तनाव स्वतः हटेर जान्छ। यही हो विधि। अरूको हितमा काम गरौँ। आफूभन्दा कमजोरको हितमा कर्म गर्नु नै सुखको सूत्र हो, मनको शान्तिको आधार हो। यो क्षणलाई सदुपयोग गर्ने सबैभन्दा सुन्दर विधि हो। हामी सबैलाई पनि सर्वहिताय कर्म गर्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि सदुपयोग दुरुपयोग भन्दा पनि शुभ कर्म गरियो गरिएन त्यतातिर दृष्टि दिने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।